नमस्ते, मेरो नाम चाहिँ गोपाल कुटु। म चाहिँ मध्यपुर ठिमी कौशलटार वडा नम्बर 3 निवासी। कोभिडको टाइमभन्दा अगाडि चाहिँ रोजगारीको लागि दुबई गएको थिएँ 2015मा। 3 वर्ष काम गरेपछि अब अरूको देशमा त कति काम गर्नु, आफ्नै देशमै केही गर्नुपर्छ भनेर म नेपाल आएँ। नेपाल आएर म तपाईँको सिटिभिटीबाट चाहिँ मैले हेभी इक्विपमेन्ट अपरेटर मा चाहिँ ब्याक लोडर प्लस स्काभेटर दुइटैको मैले बेसिक ट्रेनिङ लिएर 12-15 महिना म हेल्परको काम पनि गरेँ। अनि 12-15 महिना हेल्पर काम गरेपछि त्यस पश्चात चाहिँ मैले एज अ अपरेटर काम गरेँ। एज अ अपरेटर काम गर्दाखेरि चाहिँ मलाई चाहिँ कमाइले चाहिँ मेरो फ्यामिली चलाउन मलाई अलिकति गाह्रो भयो। अनि त्यो हिसाबले चाहिँ मैले साथीभाइहरूले चाहिँ अब पठाउ गर्नुपर्छ, पठाउ यस्तो हो भने चाहिँ मलाई फर्स्टमा भनेन। मलाई चाहिँ अरू नै राइड सेयरिङ एपमा चाहिँ मलाई आबद्ध हुनलाई मलाई साथीभाइहरूले सल्लाह दियो। अनि त्यो अनुसारले मैले त्यो काम पनि as a part time ride sharing app use गर्न थालेँ। ठ्याक्कै होलीको दिन थियो त्यो दिन। होलीको दिनमा चाहिँ मैले धेरै एक्सिडेन्टहरू, धेरै केसहरू देखेँ। मेरै साथी पनि एउटा पर्नुभयो। अनि अरू राइड सेयरिङ एपमा चाहिँ अब इन्सुरेन्स नभएर तपाईँको अब मेडिकल इन्सुरेन्स नहुने, लाइफ इन्सुरेन्स नहुने भनेपछि अब मेरै आफ्नै साथी परेर पछि अनि आफैले सबै खर्च गर्नुपर्ने भएपछि चाहिँ अनि मलाई अलिकति डर लाग्यो। किन भन्दा म त फ्यामिली भएको मान्छे, बालबच्चा अब बुढी मेरो भर परिरहेको छ। अब त्यस विषयमा चाहिँ अनि मैले साथीहरूसँग सल्लाह गर्दा चाहिँ पठाउमा चाहिँ त्यो सबै कुरा छ है, पठाउ चाहिँ जस जेन्युन तरिकाले चलाइरहेछ भनेर भन्नुभयो। अनि मैले पठाउ दर्ता गरेँ। विगत 1 वर्षदेखि चाहिँ पठाउमा राइडरको रूपमा काम गरिरहेको छु। सबभन्दा बढी राम्रो लागेको कुरा भनेको चाहिँ तपाईँको अब टाइम म्यानेजमेन्ट। अब अर्काको काम गरेपछि तपाईँको फ्यामिलीलाई टाइम दिन नसकिने, हामीले भनेको बेला उसको काम छोड्न नमिल्ने। अब फ्यामिलीमा केही प्रब्लम भयो, घरमा बच्चा बिरामी भयो, झ्यापटुप काम छोडेर जान पनि मिलेन। अनि कसैलाई बोलाएर ल मेरो सट्टामा काम गरिदियो भनेर त्यसरी जानु परिन्थ्यो। तर यसमा त्यस्तो छैन, आफू राइडमा हिँडिरहेको हुन्छ, घरबाट केही प्रब्लम भएर कल आयो, राइड इन्ड गरिदियो, एपलाई अफलाइन गर्यो, आफ्नो घरतिर दौडिहाल्यो। लगभग 11-12 महिनामा मैले 9000 राइड, 9500 राइड क्रस भयो। खटे अनुसारले प्रतिफल पनि पाइरहेको छु र लगभग 10-11 लाखको टर्नओभर पनि भएको छ। जुन मेरो पेसा थियो, मेन पेसा थियो, त्यो पेसाबाट फ्यामिली तान्न धौ धौ भएको थियो। तर यो पेसामा आएपछि चाहिँ मैले अब एकदम इजिली हरेक एक्सपेन्सेसहरू चाहिँ मैले इजिली पुऱ्याइरहेको छु। नेपालमै बस्छु, नेपालमै पाए म गर्छु, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरेर म यहीँ बसेर कमाउन सक्छु भने म खाडी किन जाने भनेर भन्ने साथीहरूको लागि चाहिँ पठाउ चाहिँ एउटा अप्सन हुनसक्छ है।